अनि मेरो यो बाहिर रोपेको चाहिँ लालपाती हेर्नुहोस् है, क्रिसमस फुल पनि भनिन्छ। यसरी दामी फुलेको छ। अनि यहाँ सेतो सेतो फुलहरू पनि हेर्नुहोस्, हिउँ जस्तो देखिरहेछ। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ र सबैलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है। ल अब चाहिँ खाजा खाने। यहाँ चाहिँ मेरो छ रोटी, यहाँ चटनी अचार, यहाँ चाहिँ अन्डाको चटनी हो। यो खाएर चाहिँ त्यसपछि जाने है म। अन्डाको चटनी सब्जी भइहाल्यो, त्यहाँदेखि रामबेडा डल्ले खोर्सानी धनियाँको अचार। एकपल्ट दाँत दुखिरहेको छ पुरा, चबाउनु हुँदैन, पुरा दुख्दैछ। मलाई चाहिँ अमलेट भन्दा पनि यसरी भुजुकिया बनाएको चाहिँ साह्रै मिठो लाग्छ, अन्त मजाले खानु पनि सक्छु। आफ्नो आफ्नो आइटम पो छ यहाँ, फेरि अर्कै आइटम बनिँदैछ यहाँ फेरि। त्यो चाहिँ मेरो लागि होइन, आफ्नो आफ्नो छ। मेरो यो हो, उसको लागि चाहिँ त्यहाँ छ। ल है साथी, यो चाहिँ सुकाउने सुँगुरको मासु सुकाउनुको लागि ल्याएको। हेर्नुहोस् हो, यो चाहिँ सुकाउने। पिस हेर्नुहोस् है। र अब चाहिँ यसलाई मेरिनेट गर्ने हो हल्का। अब यो यसै पकाएर खाँदा पनि मिठो हुने चाहिँ बनाउनु पऱ्यो, त्यसले गर्दा हल्का मेरिनेट। यो चाहिँ ब्ल्याक सस। अब यसमा अलिकति रम पनि हालिदिनु पऱ्यो। अहिले चाहिँ अब मोलिदिउँ मोलिदिउँ भनौँ।
के अरे?
यहाँ बल पर अब चाहिँ यसलाई छोपिदिउँ। र अब चाहिँ यसलाई छोपिदिने, यो अलिकति सुकाउने, अरू चाहिँ भोलि ल्याएर सुकाउँछु। यो चाहिँ बाँस राखेर यहाँ अब यहाँ टक्क भारमा हो, यो चुल्हा सानो चुल्हामा यहाँनिर राखेर चाहिँ सुकाउने यो।
अब भोलि फेरि आउँछ अर्को, भोलि चाहिँ बेसी आउँछ, आज कम्ती छ। अब चाहिँ यसलाई यसरी ठ्याक ठ्याक राखिदिने रहेछ क्या, सट यसरी राखिदियो हो, डल्ला डल्लै ठ्याप ठ्याप यसलाई यहाँ यसरी ठ्याप ठ्याप है, यहाँ यसलाई चाहिँ यसरी यहाँनिर ठ्याप्पै ल यसरी राखिदिएको छु। अब यहाँनिर चाहिँ आगो बाल्छु है म साथीहरू। साथी मैले चाहिँ यहाँ यसरी आगो बालेँ यहाँ हो, ठिक्कै यहाँ माथि चाहिँ मासु यसरी चाहिँ सुकाइन्छ मासु। हेर्नुहोस् है कस्तो मजाले सुक्दैछ है हो, र यसरी चाहिँ सुक्दैछ है यो। अब भोलि पर्सिसम्म चाहिँ रेडी भइहाल्छ। ल त साथी हो, मेरो आजको भ्लग पनि यहीँ म सक्दैछु र फेरि अर्को भ्लगमा भेट्छु है तपाईँहरूसँग।